के बुद्धभन्दा अगाडि बुद्धिस्ट थिए? के जीससभन्दा अगाडि इसाई थिए? के नानकभन्दा अगाडि सिखहरू थिए? तर हाम्रो सनातन सभ्यता रामभन्दा अगाडि पनि थियो, कृष्णभन्दा अगाडि पनि थियो। हाम्रो यो सूर्य चन्द्र जहिले उत्पत्ति भयो तहिलेदेखि सनातन सभ्यता थियो, हाम्रो धर्म थियो, हामीलाई आस्था थियो, हाम्रो आचरण थियो, हाम्रो अनुशासन थियो, सबै कुराहरू थियो। तर आज जब नवग्रह बने, जब पञ्चतत्त्वको उत्पत्ति भयो, त्यो बेलादेखि विकसित भएको सनातन सभ्यताको विरुद्ध बोलेर विधर्मीहरूले हाम्रो संविधानमै धर्मनिरपेक्ष कालो दाग लगाएछौँ। फेरि एउटा सङ्घर्ष गरेर, फेरि एउटा आन्दोलन गरेर त्यो कालो दाग हटाउनुपर्छ। हामी अकालमा धर्म छाडा जनता भएर मर्नुहुन्न, धर्मलाई हामीले पुनर्स्थापना गर्नुपर्छ भन्ने उद्घोषको साथ यो कार्यक्रम राखिएको हो। हिन्दू राष्ट्र पुनर्स्थापना, यदि सनातन हिन्दू राष्ट्र पुनर्स्थापना नगरिकन कुनै यदि ब्राह्मण मर्छ भने त्यो पनि नर्कमा पर्छ, किनभने उसले धर्म छाडा देशको नुन खाएको छ, धर्म छाडा देशको पानी खाएको छ। ब्राह्मण त नर्कमा पर्छ भने तपाईँ हामी सबै नर्कमा जानबाट बच्नको लागि पनि छोरा नाति देश विदेश पठाउनु र सुख सहेल गर्ने भन्ने नसोचौँ। हामी पुनर्जन्ममा विश्वास गर्ने व्यक्ति हौँ। पुनर्जन्ममा गएर पनि फेरि नर्कमा पर्नुभन्दा यही धर्म स्थापना गरौँ। धर्म स्थापना गरेपछि हुनुपर्ने संस्कार, अहिले बलात्कारको कुरा भइरहेछ, के सरकारले बलात्कार गर भने हो र, कुनै पार्टीले बलात्कार गर भने हो र? चाउचाउ बिस्कुट कुकी जाँड रक्सी माछा मासु विकृति नै विकृति छ, उत्तेजना उत्तेजना छ। अहिले भएका टेलिभिजनका कार्यक्रम त्यस्तै छन्, टिभी खोले त्यस्तै छन्, गीत त्यस्तै छन्, सबैको इन्द्रियहरू एक्टिभ भएका छन्। एक्टिभ